हामी यति बेला बोलेरोको छतमा छौँ र यो रोड हो प्युठानको बागलुङ सिमानासँग जोडिएको अर्खाको, जुन गौमुखी गाउँपालिकामा पर्छ। हामी हेर्न सक्नुहुन्छ यो बाटो कति डेन्जरस छ। एडभेन्चर यात्राको लागि तपाईँ यहाँ आउन सक्नुहुन्छ। गौमुखी जुन धर्मावती झिमरुक नदीको उद्गम स्थल। नानी बाबु स्कुल जान लागिरहेका छन्। धेरै नै डरलाग्दो बाटो, तर पनि केही सहज बन्दैछ यातायातको। हेर्नुहोस् तल भिर। निकै नै डरलाग्दो छ बाटो। यो अर्खाको गाउँ हो, क्यामेरामा राम्रोसँग देख्न सकिएको छैन, तर यो पारी देखिने चाहिँ अर्खाको गाउँ हो। हेर्नुहोस् उत्तिसका रुखहरू यी जुन भिरमा रहेका छन्। उत्तिसको एउटा कथा छ, लालीगुराँस र उत्तिसको लभ परेछ। त्यति बेला लालीगुराँस ढकमक्क फुलेकी अवस्थामा थिइन् र उत्तिसले पनि गएर प्रपोज गरेछ। लालीगुराँसले पनि स्वीकारिन्, उनीहरूको माया भयो। जब उजाड मौसममा उत्तिस लालीगुराँसलाई भेट्न गयो, त्यति बेला लालीगुराँसको त्यो पहिलोको फुल थिएन, न पात थियो, मात्र रुखका हाँगा बिहाँ मात्रै थिए। त्यो सम्झेर, त्यो देखेर उत्तिसले एकदमै न्यास्रो अनुभव गर्यो, एकदमै नराम्रो अनुभव गर्यो र उसलाई आत्महत्या गर्न मन लाग्यो। त्यसपछि उसले भिरबाट हाम फालेर आत्महत्या गर्यो उत्तिसले। त्यसपछि उत्तिस जहिले पनि भिरमा मात्रै उम्रिने गर्छ, भिरमा मात्रै हुने गर्छ उत्तिस। र अर्को कुरा, उत्तिसलाई सिताके च्याउको उत्पादनमा एउटा काठको रूपमा प्रयोग गर्न एकदमै सकिन्छ, त्यसको महत्त्व छ उत्तिसको। यहाँबाट देख्न सकिन्छ अर्खाको गाउँ, एकदमै राम्रो छ अर्खा। यहाँबाट ढोरपाटन जोड्ने बाटोको पनि काम भइरहेको छ। बागलुङको ढोरपाटन जानको लागि अर्खा आउँदै जान सकिन्छ। लोकमार्ग, मध्य पहाडी लोकमार्गमा पनि यहाँबाट प्रवेश गर्न सकिन्छ।